जनताको चासोको विषय रहेको छ। यहाँलाई चाहिँ म एउटा प्रश्न गर्दैछु आज धेरै दिन पछाडि। जस्तो यो रेडक्रस सोसाइटीको एउटा भवनमा चाहिँ यो मेडिकल चाहिँ राख्न पाइँदैन भन्ने कुरा गर्छन्, यस विषयमा चाहिँ प्रष्ट जानकारी दिनुहोस् न। जस्तो यो धेरैले यो चाहिँ रेडक्रस अस्पताल परिसरभित्र यो चाहिँ गर्न पाइँदैन भनेर भन्नुहुन्छ, यो चाहिँ के हो त खासमा, तपाईँबाटै सुनौँ भनेर चाहिँ मैले।
ठिक छ, राम्रो राम्रो क्वेसन सोध्नु भएको छ। अब यस सम्बन्धमा त हामीले धेरै धेरै नै छलफल गरेका छौँ। यो रेडक्रसको यो जग्गा भनेको कुरा के छ भने हामीले औषधि पसलदेखि बाहेक एउटा यहाँ पर औषधि पसल बाहेक यहाँ चाहिँ राख्न नदिने भनेको किनभने यहाँ आउने बिमारीहरूले सहज रूपमा औषधि पाउन् र बाहिरबाट उनीहरू बाहिर यहाँबाट धाएर जाइरहनु नपरोस् भनेर हामी गरेको हो। र यो यसमा चाहिँ अहिलेसम्म लिखित जानकारी चाहिँ केही आएको छैन अहिलेसम्म हामीले राख्न पाइँदैन भन्ने कुरामा। यदि नपाउने कुरा रह्यो भने पनि हामी त्यस सम्बन्धमा सम्बन्धित पक्षसित छलफल गर्छौँ। छलफल गरेर यो अब औषधि के अरे यो भए त हामी सेवा उपलब्ध गराउन नै औषधि पसल राख्न नदिने भए त हाम्रो आम्दानी स्रोत पनि नहुन सक्छ, त्यही भाडा हो। र यहाँको पब्लिकहरूले तुरुन्तै औषधि पाउने समस्या पनि यसले चाहिँ समाधान नहुन सक्छ र धेरै धाउनु पनि पर्छ।
हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै म अजेन्द्र भाइ बिदा हुन चाहन्छु।